नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो विशेष आजको पहिलो पोडकास्टको पहिलो एपिसोड। र हामी यो पोडकास्टमा समसामयिक विषयलाई समेटेर कुराकानी गर्छौँ र पहिलो एपिसोडमा हामी चाहिँ जनकपुर धामका एकजना युवा अभियन्ता रकी प्रसाद शाह, कानुनी व्यवसायी, र उहाँसँग हामी यो अहिले चाहिँ जुन जेनजी आन्दोलनले देशको गतिविधिहरू, देशमा जुन राजनीतिक उतार चढाव भइरहेको छ त्यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ, त्यसपछि आज हामी विशेष उहाँसँग कुराकानी गर्नेछौँ। रकीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पङ्कजजी, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम गजब छ।
अनि अहिले जुन जेनजी आन्दोलनले गर्दा हाम्रो देशको अवस्था एकदमै राजनीतिक उतार चढाव जुन झेलिरहेको छ, अहिलेको अन्तरिम सरकारलाई तपाईँ कुन रूपमा हेर्दै हुनुहुन्छ?
अब यो जेनजी आन्दोलन र त्यो जेनजी आन्दोलनले लाएको यो बाध्यात्मक परिस्थितिमा सरकार गठन गर्न जुन बाध्यता बनायो र अन्तिम सरकार गठन भएको छ। पहिलाको हामी श्रीमानै भन्छौँ कानुन व्यवसायिक भएको हिसाबले सामान्य प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा त्यो कता कता कन्ट्राडिक्टिङ सरकार छ अहिले। अब जेनजीको आन्दोलन एकातर्फ थियो, जेनजीको आन्दोलनको माग त कतै थिएन अन्तरिम सरकार गठन गर्नु भनेर, भएकै व्यवस्थालाई परिमार्जन गर्नु थियो।
कतै परिमार्जन गर्नु थियो
तर यसरी त्यसलाई मेनुपुलेट गरियो, यसरी त्यसलाई पथबाट आफ्नो जुन दिशाबाट भट्काएर यसरी त्यसलाई त्यो गाइड गरियो, मेनिपुलेट गरियो कि अहिले जुन जे गर्नुपर्ने त्यो भइरहेको छैन, जे नगर्नुपर्ने त्यही कुराहरू भइरहेछ। र जुन जेनजीको कुरा वास्तविक रूपमा जेनजीको जुन अन्डरस्ट्यान्डिङको कुरा गर्ने हो भने जसको अब त्यो सुरुमै आन्दोलनको कोही अगुवै थिएन। यसो हेर्दा अब जेनजी आफैमा त्यो अगुवा होइन, त्यो कुनै सङ्गठन पनि होइन, त्यो एउटा उमेर समूह हो।
सङ्गठन उमेरसम्म।
र त्यो उमेर समूहमा परेका व्यक्तित्वहरू, त्यो उमेर समूहमा पर्ने युवाहरूले को समग्र रूपमा चाहिँ एउटा सङ्गठनात्मक रूपमा अगाडि बढेर जुन पहल गर्यो, सो अस्ति चाहिँ नो करप्सनको विरुद्धमा, सोसल मिडिया ब्यानको विरुद्धमा चाहिँ जुन आन्दोलन गर्यो, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो सरकारले, त्यो अहिलेसम्म गर्न सकेको अवस्था छैन।
अनि अहिले चाहिँ युवाहरूले आवाज उठाइरहेको छ धेरै माझ कि अहिलेको संविधान नै चाहिँदैन। त्यसमा तपाईँ एउटा कानुन व्यवसायी, तपाईँको धारणा के छ?
अब आवाज उठाउनु अब हुन त अब धेरैले भन्छन् हरेक आन्दोलन से त परिवर्तन अबै छ भनेर भन्छ, संविधानमा कतौ संविधान खारिज गरे पर्थ्यो भनेर त्यो आन्दोलनले त्यो माग गर्न सक्छ भन्ने कुरा आउँछ। तर अहिलेको वर्तमान परिस्थितिमा हामीले जुन नेपालको संविधान 2072 हामीसँग छ त्यो एकदमै सान्दर्भिक संविधान हो र मधेसको हकमा पनि कुरा गर्ने हो भने धेरै वीर शहीदहरूको बलिदानीबाट लेखिएको संविधान हो। सो यसलाई हामीले मान्नै पर्छ, यसलाई टेकेर अब अहिले नै तत्कालै हामीले होइन यो संविधान मान्दिनँ, संविधान नमाने गर्ने चाहिँ के, गर्ने के, त्यो पनि निष्कासन आउनु पर्यो नि त।
गर्ने चाहिँ के?
जसले म यो संविधान मान्दिनँ भन्छ उसले चाहिँ के मानेर राज्य सञ्चालन गर्छ त्यो बाटो पनि देखाउनु पर्यो नि। हामी विधिको शासनको कुरा गर्ने अनि यो विधि र प्रक्रिया जुन मूल कानुनै देशको नमानेपछि त विधि र प्रक्रिया सुनिश्चित हुन्छ त।
अनि अहिलेको जुन संविधानको विषयहरूमा युवाहरूले आवाज उठाउँदै गर्दाखेरि सङ्घीयता चाहिँदैन, त्यस्तो कुराहरू पनि उठिरहेको छ।
यो पनि एकदम चर्चाको विषय बनेछ। म आफै विभिन्न चिया पसलमा जान्छु, गफ गर्छु, अग्रजहरूसँग पनि भेटघाट गर्छु, मान्छेले भन्ने गर्छ यो त सङ्घीयता त बर्बाद कर देलके पिपल से। कतिपय युवाहरूले भन्छ, पढे लेखेका, ब्याचलर पढेका, मास्टर्स पढेका,
हो नि त, अहिले सङ्घीयताले गर्दा चाहिँ बढी खर्चिलो भयो, सानो देशमा यो सङ्घीयता धान्न सकिँदैन, यति नेता कार्यकर्ताहरू पाल्न सकिँदैन, त्यो पनि छ नि।
खर्चिलो भयो भन्छ। हो, त्यो जनमानसमा एकदम जायज प्रश्नहरू छ। सङ्घीयता कार्यकर्ता पालना गर्नको लागि लागेकै होइन, नेता पाल्नको लागि लागेको विषय नै होइन। सङ्घीयता जुन सेपरेसन अफ पावर, जुन सेपरेसन अफ पावरको मूल सिद्धान्तमा आधारित छ। र कतिपय अहिले जनकपुरकै कन्टेक्स्टमा कुरा गर्ने हो भने मधेसकै विभिन्न ए प्रदेश त चाहबे नै गरी भन्छ, प्रदेश त पुरै खत्तम पारिदियो कि भन्छ। अब प्रदेश सरकारले गर्ने काम कर्तव्य त फरक छ नि। अब हामी रोप्छौँ आँपको बोट अनि खान खोज्छौँ हामी अङ्गुर भनेर हुन्छ। प्रदेश सरकारको नीति निर्माण गर्ने थलो हो। अब त्यहाँ नीति निर्माण नगरेर उसले चाहिँ उसँग बजेटको आश गरेर हुन्छ, त्यो कदापि हुँदैन। धेरै ठाउँमा अब मान्छेले अहिले सङ्घीयतामा डेभलपमेन्टको कुरा गर्छ होइन, विकासै भएन त भन्छ। देशमा त यो पछिल्लो 10 वर्षमा त केही भएन भन्ने पनि कहिलेकाहीँ सुनिन्छ, 15 वर्षमा केही भएको छैन भन्ने सुनिन्छ। म पनि जेनजी उमेर समूहको एक युवा हो। कतिपय कुरा मैले आफै अभ्यास गरेर अनुभूति गर्न सकेको छैन, तर अग्रजहरूबाट सुनेको त छु। विगतका दिनमा जीवित उदाहरण छ, धनुषा जिल्लाकै उदाहरण मान्ने हो भने कमलाकात लगायत विभिन्न ग्रामीण क्षेत्रको यो असार भदौ असारमा चाहिँ असार मसान्तमा, भदौ मसान्तमा, श्रावणमा के गर्थ्यो, धेरै पानी पर्थ्यो, साइकल चढ्थ्यो हाम्रो अग्रजहरू। साइकलको रिममा खिया लाग्छ भनेर चारमा चाहिँ साइकल बाँधेर राख्थ्यो।
बाँधेर राख्ने
र जब सहर आउनु पर्यो भने लुङ्गी लगाएर चप्पल हातमा बोकेर सहर छिर्नुहुन्थ्यो र सहर छिर्न लागेपछि राम्रो जहाँ बाटो आउँथ्यो त्यहाँ राम्रो बाटो आइसके पछाडि टक्क उहाँले कुनै पोखरीमा गएर त्यहाँ हात खुट्टा धोएर, हिलो धोएर सफा गरेर त्यस पछाडि कपडा लगाएर उहाँ सहर प्रवेश गर्नुहुन्छ। अहिले त्यो परिस्थिति छ? कदापि छैन। तपाईँ हेराइदिनुहोस् त, बाटो नपुगेको कुनै गाउँ छ? बिजुली नपुगेको कुनै गाउँ छ? यो कतै न कतै विकास त भएकै हो, तर हामीले जुन विकासको मर्म बुझिरहेछौँ, जुन कुराको विकास बुझिरहेछौँ, हामी सपना हेर्छौँ, विदेशी सपना हेर्छौँ। हामीसँग भएको स्रोत साधनले कतिको उपलब्धि आयो त्यो कुरा विचार गर्न अहिलेको जेनजी पुस्तालाई अति आवश्यक छ। हामीले विदेशी फेसबुकको रिल हेरेर हामी नेपालको रियालिटीसँग ट्याली गर्न सक्दैनौँ। फेसबुकमा हेर्ने रिल, इन्स्टामा हेर्ने रिल र हाम्रो यहाँको रियालिटी फरक छ, सन्दर्भ फरक छ।
र रियालिटी फरक। अनि अहिलेको जुन जेनजी आन्दोलनले उथलपुथल ल्याएको छ नि, त्यसमा कुनै अरू समूहले यो आन्दोलनलाई हाइज्याक गरेको जस्तो बजारमा हल्ला चलेको छ। अहिलेको सरकारले गर्न सक्ने कामहरू र जुन मन्त्रीमण्डल गठन भइरहेको छ, जुन क्याबिनेट गठन भइरहेको छ, त्यसप्रतिको मान्छेहरूमा आशाभन्दा पनि निराशा बढी उत्पन्न भइरहेको छ। के छ तपाईँको धारणा यो विषयमा?
होइन, आशा निराशा त स्वाभाविक हो। मान्छेको जुन आशा थियो त्यो आश पुरा भएन भने मान्छे निराश हुन्छ, स्वाभाविक प्रक्रिया हो त्यो। मानवीय चक्रमा हेर्ने भने मानसिक चक्रमा त्यो कुरा भइरहन्छ। तर तपाईँले जुन कुरा बाहिरी घुसपैठको कुरा, सिधा कुरा गरौँ न, हामी घुमाएर कुरै गर्नु पर्दैन, घुसपैठको कुरा गर्न खोज्नुभयो। अब विचारणीय कुरा यहाँ त यथावत छ नि, सिंहदरबार जलियो, संसद भवन जलियो, सर्वोच्च अदालत जलियो, ती सबै निकायले सुरक्षा गर्नका लागि राज्य सत्ताले, राज्यले चाहिँ सैनिकलाई पालन पोषण गरेर राखेको छ नि। कुनै किसिमका आक्रमण भयो भने त्यसलाई जोगाऊ बचाऊ भनेर सैनिकमा अर्बौं लगानी गरेर वार्षिक रूपमा सैनिकलाई राख्नलाई त अर्बौं लगानी छ नि। अब त्यो जलिरहँदा एकपटक पनि त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ, होइन रोकथाम गर्नुपर्छ भनेर राज्यको तर्फबाट त्यो तत्कालीन कुनै पनि देखियो? देखिएन।
देखिए,
कुनै पनि एजेन्सी काम गरेन। अब आन्दोलनकै मुभमेन्टमा अहिले डिफ्रेन्ट भिडियोजहरू भाइरल भइरहेछ, कोही पुरै मास्क लगाएर मङ्की क्याप लगाएर आएको छ, आँखा मात्रै देखिने। अब आन्दोलनकारीले अब त्यो विभिन्न एउटा छलफलको र बहसको र अनुसन्धानको विषय छ। यो तत्कालीन सरकारले, अन्तरिम सरकारले यो कति दिन हप्तौँ बितिसक्दा पनि अहिलेसम्म त्यो खोज अनुसन्धान गर्नलाई यो कहाँबाट भयो त, कसको त्यो छ भनेर अहिलेसम्म त्यो उग्र फैलाउने को त, समाजमा वितृष्णा फैलाउने, युवाहरूलाई उक्साउने को त? युवाहरूले त होइन, जिल्ला प्रशासनमा जुन अनुमति लिन गएका युवाले त तत्कालीन भनेछ हामीले त माइकको प्रयोग गर्दैनौँ भनेछ, हामीले त शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेको छ। तर त्यो शान्तिपूर्ण प्रदर्शन कसरी त्यो आक्रामक प्रदर्शनमा रूपान्तरण भयो त्यो विषयमा यो अन्तरिम सरकारले तत्कालीन यथाशीघ्र खोज अनुसन्धान गरेर कारबाहीको दायरामा लाएन भने अझै धेरै विकराल अवस्था हुन सक्छ।
अनि अहिले चाहिँ मधेसको सवालहरू एकदमै व्यापक चर्चाको विषय बनेको छ। यी मधेसको मुद्दाहरू, मधेसीहरू त्यो क्याबिनेटमा गएन, मधेसीहरूको मुद्दाहरू समावेश भएन। यो अहिलेको अन्तरिम सरकारमा चाहिँ मधेसीको पहुँच भएन, मधेसी जेनजीले आन्दोलन नै गरेको छैन, त्यस्तो कुराहरू अनुभूति भइरहेछ।
होइन, मधेसी जेनजी मैले एउटा संविधान सभा सदस्य हुनुहुन्छ, म नाम यहाँ ठ्याक्कै किटान गरेर भन्नु अलिकति सान्दर्भिक हुँदैन होला। उहाँ डाक्टर साहब हुनुहुन्छ। एउटा कार्यक्रममा हामी र उहाँको भाषण सुन्दै थिए। उहाँ जतिको उहाँले बौद्धिक वर्ग मान्छौँ हामी, आदर्श मान्छौँ, उहाँले के भन्छ, कहाँ कोनो मधेसीको शहीद भेल देखलिए भनेर। अनि मलाई त अलिकति मसलिङ्ग भयो, यो के भने होला बुढाले भनेर। मैले अब मधेसी त्यो शहीद हुनैपर्छ त्यहाँ प्रतिनिधित्व पाउनलाई हो, विधि प्रक्रिया अनुसार त जुन मधेसीलाई जुन प्रतिनिधित्व गर्नुपर्ने र अहिलेको जुन विभेदपूर्ण भइरहेछ, अहिलेको जुन अन्तरिम सरकारले, हामीले एउटा आश लाग्दो सरकार हो नि, अब यो आश लाग्दो सरकारले पनि त्यो विभेदै गर्ने हो भने मधेसीमाथि जुन ट्याग लगाइरहेको छ त्यो कदापि यो मधेसी समुदायलाई स्वीकारयोग्य छैन।
त्यो विषयमा सम्पूर्ण मधेसीहरू एकजुट भएर जहिलेसम्म अगाडि बढ्दैन, भन्छ नि घर फुटे गवार लुटे, त त्यही हो। हामी जबसम्म एकीकृत भएर अगाडि बढ्दैनौँ, सम्पूर्ण मधेसीको जुन माग छ, जुन हाम्रो एजेन्डा छ, त्यो विषयमा हामी सत्तारूढ दलसँग र राज्यमा जुन किसिमले विभेद भइरहेछ विभिन्न निकायबाट, सो त्यसको लागि लड्नुपर्छ सबैले।
अनि अहिले जुन जेनजी आन्दोलनको माग पुरा भएको जस्तो अनुभूति भइरहेको छ,
मलाई त लाग्दैन। अब उहाँको सुशासनको कुरा गर्नुभयो, करप्सनको कुरा गर्नुभयो, एउटा माग तत्कालीन चाहिँ सोसल मिडिया ब्यान थियो, 2-4 दिन मैले पनि फेसबुक चलाउन सकिनँ, हामी पनि आक्रोशित थियौँ होइन फेसबुक चल्नुपर्छ भनेर। तर त्यो जुन अनियमित तरिकालाई नियमित बनाउन खोजेको थियो सरकारले, सम्मानित सर्वोच्च अदालतले होइन यसलाई विधि प्रक्रियागत हिसाबले अगाडि बढाऊ भनेर, दर्ता गराऊ भनेर गरेछ। त्यो कुराहरू त दर्ता भयो कि भएन भनेर त राज्यलाई अहिले खोज अनुसन्धान गर्नु पर्दैन, त्यो त गर्नुपर्ने विषय हो। अब तत्कालीनको लागि यो काम चलाऊ भनौँ न, अहिले यो काम चलाऊ माग पुरा भएको छ। अब करप्सनको कुरा गर्ने हो भने अहिलेको तत्कालीन सरकारले 2-4वटा टोल फ्री नम्बरहरू बजारमा प्रकाशन गरेको छ, सार्वजनिक गरेको छ, केही अनियमितता भयो भने हामीलाई फोन गर्नुहोस् भनेर।
हामीलाई फोन गर्नुहोस्,
सो अब हामीले यो आवाज मार्फत उहाँ सम्पूर्ण नेपाली जनतालाई पनि के जानकारी गराउनुहोस्, त्यो टोल फ्री नम्बरमा फोन गर्नुहोस्, ट्राई गर्नुहोस्, एकचोटि टेस्ट गर्नुहोस् न। हामीले जुन करप्सन, अब म आफै 2-4 दिन आफ्नै व्यक्तिगत कामले कतिपय सरकारी निकायमा गइरहेको छु, जाँदाखेरि त अझै त्यस्तै छ अवस्था।
त्यस्तै छ,
मधेसमा झन् धनुषा जिल्लामा त्यही छ। यहाँको जिल्ला प्रहरी कार्यालय कुरा गरौँ, मालपोतको कुरा गरौँ, जिल्ला प्रशासन कार्यालय कुरा गरौँ, उहाँहरू ए ठिकै है रुकौँ न, यसरी घुमाइरहेछ मान्छेलाई। डकुमेन्ट सहित जाँदा त अब म त सधैँ भन्ने गर्छु, विधि र प्रक्रिया बुझ्नुपर्छ, त्यस पछाडि कामको थालनी गर्नुपर्छ। मैले विधि र प्रक्रिया बुझेर गएर, हिजैको मात्र एउटा घटना हो, मैले एउटा विधि र प्रक्रिया बुझेर गएँ, त्यहाँ मुद्दा शाखामा उहाँले के भन्छ, हुँदैन तपाईँलाई, अब अहिले कहाँ हुन्छ, हुँदैन भने किन हुँदैन त लेखेर दिनु, होइन त्यो हाम्रोमा चलन छैन भन्छ। जिल्ला प्रहरी कार्यालय धनुषाको कुरा गर्दैछु म, हाम्रोमा त्यो लेखेर दिन जाऊ, तपाईँले किन लेखेन, तपाईँले चाहिँ बोलाउने, छलफल गर्ने, छलफल लेखेर नदिने, किन काम हुँदैन लेखेर दिनु। त्यसो भए म त इन्सपेक्टरलाई भेटेँ, इन्सपेक्टर साहेबलाई, उहाँलाई भेटिसकेपछि होइन यो गर्नुपर्छ भनेर, सो त्यसरी घुमाइरहेछ। अब मानौँ म अब अलिक बोल्न सकेँ, बुझ्न सकेँ भन्ने गएँ। सो म युवाहरूलाई के रिक्वेस्ट गर्छु, तपाईँहरू विधि र प्रक्रिया बुझ्नुहोस्। सुशासनको कुरा गर्ने हो भने, नो करप्सनको कुरा गर्ने हो भने, विधि र प्रक्रिया बुझिसकेपछि कहिलेकाहीँ आलटाल गर्छ, तपाईँलाई एक दिन लाउँछ, 2 दिन लाउँछ। हामी धेरै धरफडी गर्नु हुँदैन, आरामले तपाईँ जानु छैन किन हुँदैन, तपाईँ क्युमा बस्नुहोस् न, लाइन लाग्नुहोस् न, लाइन छैन भन्नुहोस् न हाकिमलाई, त्यहीँ तपाईँ लाइन लगाएर काम गर्नुहोस् त, भित्रबाट लिने फाइल बन्द गर्नुहोस् त, हामी यहाँ लाइनमा खडा छौँ है भनेर एकचोटि कराउनुहोस् न, दुईचोटि कराउनुहोस् न, छैन भने त्यहाँभन्दा माथिल्लो कर्मचारीलाई गएर हाकिमलाई गएर भन्नुहोस् त, तपाईँ कर्मचारीले टेरेन भनेर, त्यस पछाडि त केही न केही त निचोड आउँदो रहेछ भनेर मैले अनुभूति गरिरहेको छु।
के आउँछ।
सो त्यसको लागि युवा पुस्ताले डटेर लाग्नुपर्छ। आन्दोलन गरेर मात्रै धेरै कुरा प्राप्ति भयो भनेर छैन, किन त व्यवहार परिवर्तनको कुरा हो, आफ्नो पनि व्यवहार परिवर्तन गर्नुपर्छ र जहाँबाट जुन परिवर्तन गराउनु पर्ने हो त्यसलाई पनि जबरजस्ती परिवर्तन गराउनुपर्छ विधि र प्रक्रिया सङ्गत।
अनि अहिलेको जुन आन्दोलनको विषयलाई हामी जोडौँ, आन्दोलन यो पुनः पनि यो सरकारप्रति जुन किसिमको विभिन्न कुराहरू उठिरहेको छ, यो सरकारले काम गरेन, अन्तरिम सरकारको जुन जेनजीको माग सम्बोधन गरेन लगायतको विषयमा यस्तै रह्यो भने पुनः जेनजीहरू उठ्छन्, पुनः त्यस्तै आन्दोलन हुन्छ, त्यस्तो आकलन गर्न सकिन्छ?
अब एकपटक गरिसके पछाडि अर्को पटक गरिदिनु भनेर लेखिएछ र उसलाई त थाहा छ त अब गरेन भन्ने, त्यो त ट्रायल मात्रै दिएको नि अस्ति जेनजीहरूले। अब जेनजीको आन्दोलनमा कसैले घुसपैठ गर्यो के गर्यो त्यो एउटा कुरा हो, तर जुन जेनजी छ त्यसले कहिले पनि अहिलेको अवस्थामा देशमा भ्रष्टाचार स्वीकार्दैन, त्यो सम्भव छैन, स्वीकार्नै सक्दैन।
स्वीकार।
उसले जुन सरकारले जबरजस्ती कसैलाई लाद्न खोज्छ भने, बाँध्न खोज्छ भने बाँधिन सकिँदैन। स्वतन्त्रता सबैलाई चाहिन्छ, सरकारको आफ्नो हैसियतबाट स्वतन्त्रता छ भने नागरिकको हैसियतबाट नागरिकको स्वतन्त्रता छ। सो पुनः आन्दोलन हुन्छ कि हुँदैन भन्ने विषयमा एउटा तर्क हो, तर यो अन्तरिम सरकारले जुन अहिले फागुन 21 गते चुनाव हो, खासमा अन्तरिम सरकारले चुनावको मुख्य कार्य उहाँको मूल जिम्मेवारी हो, त्यो सँगसँगै तत्कालीन गर्नुपर्ने कामहरू फन्डामेन्टल राइट्सबाट त वञ्चित गर्न मिल्दैन। सो त्यो कामहरूलाई जुन सिटिजनको फन्डामेन्टल राइट्स छ त्यो सरकारले सुनिश्चित गर्नै पर्छ, each and every fundamental rights सुनिश्चित गर्नुपर्छ।
सङ्घीयताको अर्को कुरा के आउँछ? सङ्घीयताबाट मात्र मधेसीले सुख सुविधा सेवाहरू पाएको छ, अरू समुदायहरूले पाएको छैन, त्यस्तो प्रश्नहरू पनि।
त्यो भ्रम हो, त्यो भ्रम हो।
कसरी मधेसीले मात्रै, मधेसको लागि मात्रै सङ्घीयता आएको र? कर्णालीमा सङ्घीयता छैन, कोशीमा छैन, सुदूरपश्चिममा सङ्घीयता छैन, सिङ्गो देशमा सङ्घीयता छैन, 753 स्थानीय तहमा सङ्घीयताको अभ्यास गरिएको छैन। एउटा त यसमा मधेसीले पायो भने होइन, जो छुटेको छ मधेसीहरूलाई दबाइएको थियो, सो त्यो दबाइएको जुन थियो मधेसीलाई, पिछडिया वर्गलाई, दलितलाई, उनीहरूलाई समान रूपमा अगाडि बढाउनको लागि, उहाँहरूको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि सङ्घीयता लगाएको हो। त भ्रम के छ भन्दाखेरि होइन, गल्ती गरेकै हो, कतिपय नेताहरूले गल्ती गरेको हो, तर त्यसलाई सच्याउनु पर्छ। अब सचिने कसरी?
सच्याउनु पर्यो।
हामी कहिलेकाहीँ नेताहरूको भाषण सुन्छौँ, म नेतृत्वमा आयो भने म त देशलाई स्विजरल्यान्ड बनाइदिन्छु। अब स्विजरल्यान्डमा के अभ्यास गरेछ त्यो हेरौँ न, त्यहाँ पनि सङ्घीयता छ, त्यहाँ पनि अभ्यास छ, तर त्यहाँको राजनीतिकर्मी पार्ट टाइम राजनीतिकर्मी छ। अब म एउटा उदाहरणको लागि मै दिनभर राजनीति गरेर कुनै पार्टी कार्यालयमा बसेर काम गरेँ भने पार्टी कार्यालय तलब दिन्छ?
दिँदैन।
अब तलब नदिएपछि मेरो पेट चल्छ? मेरो परिवारको कुरा छोडिदिनुहोस्, म चल्छु? मैले चढ्ने मोटरसाइकलको फ्युल आउँछ? मैले खाने खानाको दुई गाँस खाना आउँछ? आउँदैन नि। सो त्यसको लागि के हुन्छ, अहिले राजनीति के भयो, पूर्ण रूपमा व्यापारीकरण गरिसकेको छ। र दोष कसलाई दिइरहेछ? सङ्घीयताको सिस्टमलाई।
सङ्घीयतालाई।
पूर्ण रूपमा राजनीतिमा निर्भर हुनै हुँदैन। मान्छे जुन व्यवसाय पहिला गर्दैछ, जुन प्रोफेसनमा छ, आफ्नो कार्य जिम्मेवारी जुन छ त्यो गर्ने, त्यो सँगसँगै एउटा सेवाको भावले राजनीतिमा आयो भने कतै न कतै, किन त उसँग धेरै लाभ छैन नि। अब चुनावमा 5 करोड खर्च गर्छ, 2 करोड खर्च गर्छ भने त्यो कहाँबाट पैसालाई त्यो खोजबिन गर्नु पर्दैन। त्यसले त्यति खर्च गरिसके पछाडि होइन म अब चेन्जेस गर्छु भनेर हो, चेन्जेस गर्छ, अब 2 करोडलाई 4 करोड बनाउँछ होला, उसको लागि चेन्जेस त्यही होला। अब चेन्जेस कसलाई बुझ्ने भन्ने हो।
अनि अहिले मधेसका जेनजीहरूलाई तपाईँको सल्लाह सुझाव या केही, तपाईँ आफै एउटा जेनजी पुस्ताबाट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म मधेसका युवा साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले यो रिलमा नबाँचौँ, रियालिटीको बारेमा सोचौँ। हामीले जब रियालिस्टिक भएर सोच्छौँ र बुझ्छौँ, हामीले कतिपय आक्रोशहरू छ भनिन्छ नि, सुखमा मातिनु हुँदैन, दुःखमा आतिनु हुँदैन।
धेरै धेरै धन्यवाद यहाँलाई।